दिशामा श्री अग्निले तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। कुनै देवी माथि दसैँ दिशा आरती, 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 आरती कुनै देवी माथि दसैँ दिशा आरती, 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 कुनै देवी माथि दसैँ दिशा आरती। हरि। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ। नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ। पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ। उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी।
दिशा आरती उनै देवी माथि, दसैँ दिशा आरती उनै देवी माथि, दसैँ दिशा आरती। हरि जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त जय जय दुर्गा माता।
जानकी भगवान की, बागेश्वरी माता की, बागेश्वरी माता की, गैरे बाबा की, गैरे बाबा की, कोपिला गैरे माता की, कोपिला गैरे माता की, कुलदेवता की, कुलदेवता की।
ॐ नमः शिवाय। हर हर महादेव हर हर, हर हर महादेव हर हर, हर हर महादेव हर हर, हर हर महादेव हर हर। ॐ नमः शिवाय शम्भु ॐ नमः शिवाय, ॐ नमः शिवाय शम्भु ॐ नमः शिवाय। डमरुको डम डम, डमरुको डम डम, कैलाशको शिर, डमरुको डम डम, कैलाशको शिर। हर हर महादेव हर हर।
ओम नमः शिवाय, ओम नमः शिवाय शम्भु ओम नमः शिवाय। हे शिव महेश्वर तिमी दयाका खानी, हे शिव महेश्वर तिमी दयाका खानी, हे शिव महेश्वर तिमी दयाका खानी, यो कलीमा दुखीलाई भयो हैरानी, यो कलीमा दुखीलाई भयो हैरानी। नीलकण्ठ शङ्कर तिमी भुजगन्धारी, नीलकण्ठ शङ्कर तिमी भुजगन्धारी, सङ्कट मोचन गरिदेऊ भोले भण्डारी, सङ्कट मोचन गरिदेऊ भोले भण्डारी। डमरुको डमडम कैलाशको सिंह, डमरुको डमडम कैलाशको सिंह, हर हर महादेव हर हर महादेव लैजाऊ हाम्रो पीर, हर हर महादेव हर हर महादेव लैजाऊ हाम्रो पीर। नन्दीमाथि सवारी, नन्दीमाथि सवारी त्रिशूल बोकेर, धरतीबाट पापीलाई लैजाऊ टिपेर, धरतीबाट पापीलाई लैजाऊ टिपेर। डमरुको डमडम कैलाशको सिंह। ओम नमः शिवाय शम्भु ओम नमः शिवाय, ओम नमः शिवाय शम्भु ओम नमः शिवाय, ओम नमः शिवाय शम्भु ओम। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि, हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर,
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि।
पिंजडा तोडेर पंछी उडेर,
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि।
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर। भर नपर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर।
काखमा, कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा, कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाडा र मासुमा छाला लेपेको, हाडा र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हो छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आहै आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, राम भजन कहिले नभुला। बडो भाग्य दुर्लभले मनुष्य तन पायौँ, बडो भाग्य दुर्लभले मनुष्य तन पायौँ, वैतरणी पार गरी पृथ्वीमा आयौँ। अज्ञान रूपी अन्धकारले हामीलाई ढाक्यो नि, हरि भजन कहिले नभुला। ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, हरि राम भजन कहिले नभुला।
बालकालको उमेरमा खेल्न मात्रै मन, बालकालको उमेरमा खेल्न मात्रै मन, जवानीले जवान भन्यो पिरतीमै जान, जवानीले जवान भन्यो पिरतीमै जान। वृद्धावस्था हाम्रो त्यसै चिन्ता गर्दै बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हरि आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हरि राम भजन कहिले नभुल। कर्कलाको पातमाथि पानी अडे जस्तै, कर्कलाको पातमाथि पानी अडे जस्तै, संसारका प्राणीहरू अडेकै छन् त्यस्तै, संसारको प्राणीहरू अडेका छन् त्यस्तै। आखिरीमा छोड्नु पर्ने जीवन यो के छ नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हरि राम भजन कहिले नभुल। एक दिन यमराजले आउँछ निम्तो मान्न, एक दिन यमराजले आउँछ निम्तो मान्न, लास ढल्छ पृथ्वीमा जन्तु लाग्छ तान्न, लास ढल्छ पृथ्वीमा जन्तु लाग्छ तान्न। यस्तो तुच्छ जीवनलाई सेवा गर्दै बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हरि राम भजन कहिले नभुल, हरि श्याम भजन कहिले नभुल। बोले कृष्णचन्द्र भगवानको।
चाहन्छौँ। धेरै ज्ञानी बन्नु बाबु, असाध्यै अनुशासित बन्नु, मर्यादित बन्नु र जीवनमा तपाईँहरूको असाध्यै मूल्यको प्रगति देख्दछौँ। हामी सबैको कामना यही नै रहेको छ। र
बडो भाग्य दुर्लभले मनुष्य तन पायौँ, बडो भाग्य दुर्लभले मनुष्य तन पायौँ, वैतरणी पार गरी पृथ्वीमा आयौँ। अज्ञान रूपी अन्धकारले हामीलाई ढाक्यो नि, हरि भजन कहिले नभुल। ए आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हरि राम भजन कहिले नभुल।
दिएको छ, असाध्यै महत्त्वपूर्ण बनेको छ। यिनीहरू मनोरञ्जनको साथसाथमा बाटा सजाउँदै आज रूपलाई साथै हामीले आकर्षित कार्यक्रमहरूको साथ प्रस्तुत गर्नुपर्ने कार्यक्रम राजु राजा 84 पूजा वास्तवमै यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम बनेको छ। असाध्यै राम्रो प्रभावकारी कार्यक्रम आमाले सान्तो खण्डनीय गरिरहेको।
पाउनुहुन्न हजुरहरूले।
तिमीले पनि लगाइदेऊ।
मैले लगाइदिनु यसपछि।
अङ्कलहरूलाई लगाएपछि तिमीले लगाइदेऊ है।
अङ्कल मलाई पैसा छ भने दिनु होला, क्यास छ हजुरसँग? 1000 दिनु न। ल यसपछि म
बुहारी
आउँदैन, आरामसित उता बसिदिनु होला।
पछि तिमी पत्र
ल, तर पहिला घरकोले त लाउनु पर्यो नि।
फेरि घरै गाउने छोरा।
नै म घरैको हो कि? अङ्कल त हाम्रै हो नि।
त्यही त घरका हुन्।
यहाँ दिदीहरूले पनि लाउनु पाउनु पर्यो। हजुर त घरैको हो कि अङ्कल? हजुरलाई भने होइन, हजुरलाई भने होइन।
लगाइदिनु,
बुहारी एकछिन भाइले लगाइदिनु।
थोरै थोरै टिक्क टिक्क लगाइदिनु। अमृतको पालो आउला जस्तो भएन, तिम्रो पालो आउला जस्तै लागेन।
हो त्यही भनेको क्या, त्यही भएर पालो मिच्न दिने भनेर क्या दिदी।
एकचोटि मात्रै सर लगाइदिनु, सबैले एकचोटि लगाइदिनु। आमा हजुरले पनि एकचोटि लगाइदिनु। एउटा रुमाल लिएर आमालाई अर्को रुमालै ल्याइदिनु न।
म लगाइदिन्छु त्यसपछि लाउनु होला।
हामीले फुल
ल आन्टीहरूले लाउनु भयो।
केटालाई लिमिनो कपडा
एकैछिन अङ्कल हजुर आइहाल्नु त। हजुर लाउनु, आन्टी लाउनुहुन्छ, अनि म लाउँछु, त्यसपछि दिदीहरूले लाउनुहुन्छ, अनि बल्ल
यस यी घरकालाई यो प्रसाद भनेर अहिले अरू आउँदाखेरि मात्रै हुने।
घरका छोराछोरीले त लगाइदिनु पऱ्यो नि पहिला आमालाई टिका।
यहाँ यी त सब घरकै छ पालो।
ल आन्टी आउनु।
एउटा टपरीमा फुल ल्याउनु पानी हुन्थ्यो।
ठिकै छ दिदी, अब अहिले छोडिदिनु।
यहाँ छ दिदी उसमा।
आमाको सिस्टर आमाको मुख चाहिँ पुछिदिनु त। ल अङ्कल आउनु अब यसपछि।
टिका कि एकचोटि मात्रै सर लगाइदिनु।
अब आमाको मुख पुछ्नु। अँ आमा एकचोटि टक्क टापिदिनु भइहाल्यो।
थोरै ट्याक्क ट्याक्क पारिदिए हुन्छ ल।
मेरो पालि मात्रै फोटो खिच्दिनु है त।
त्यहाँ केटाहरूलाई फेरि उ भयो कि।
ल अङ्कल आउनु,
खै कलश खै
अङ्कल आउनु। ल यसपछि म गइहाल्छु।
के आराम दिदी, म गएर लिएर आम।
यसमा नाम लेखे अनुसार कलश दिनु के। यी छोराहरू हुन् त्यही भएर। छोराहरू भएर।
कलश त त्यहाँ हुन्छ नि।
ए दिदी, ए ल ल ल दिदी
ल।
टिका लाउँदै।
र अब वेद प्रकाश उपाध्यायज्यू।
मनमा हरि तनमा नि हरि, तनमा नि हरि, तर दर्शन पाउनु म कसरी जप्छु तिम्रो नाम। एकचोटि दर्शन देऊ लौ न भगवान, एकचोटि दर्शन देऊ लौ न भगवान। तनमा नि हरि, तनमा नि हरि, तर दर्शन पाउनुले कसरी जप्छु तिम्रो नाम। एकचोटि दर्शन देऊ लौ न भगवान, एकचोटि दर्शन देऊ लौ न भगवान।
गौडाकोट जोइन साहब रेग्मीजी हुनुहुन्छ, तपाईँ यहाँ आइदिनु होला। गौडाकोट जोइन साहब छिटोभन्दा छिटो टीका ग्रहणको लागि यहाँनिर आइदिनु होला। ल, भागवत पाठ गर्ने
खोइ त तिम्रो दर्शन पाएको, दर्शन पाएको छैन मैले कुन मन्दिर नधाएको दर्शन पाउनलाई। एकचोटि दर्शन देऊ, एकचोटि दर्शन देऊ लौ न भगवान। खोइ त तिम्रो दर्शन पाएको, दर्शन पाएको छैन मैले कुन मन्दिर नधाएको जप्छु तिम्रो नाम। एकचोटि दर्शन देऊ लौ न भगवान, एकचोटि दर्शन देऊ लौ न भगवान।
बाबुराम अर्याल जो
संसारको बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस्, जप्छु तिम्रो नाम। एकचोटि दर्शन देऊ लौ न भगवान, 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 एकचोटि दर्शन देऊ लौ न भगवान। राधा कृष्ण भगवानको जय हो।
हेर्दाखेरि साह्रै असाध्यै सानो उमेरका बाबुहरू रहनुभएको छ, तर ज्ञानको हिसाबबाट उहाँहरू धेरै पाको हुनुहुन्छ सानो उमेरमा पनि छ र बाँकी जीवनमा पनि उहाँहरूको अझ बढी प्रगति हुँदै जाओस् र यो परिवारमा पनि तपाईँहरूले धेरैभन्दा धेरै आशीर्वाद दिएर जानुहोला आज, जसले गर्दा यो परिवारमा अझ बढी सुख शान्ति र समृद्धि प्राप्त रहिराखोस्। उत्तरोत्तर वृद्धि विकास र सफलताले छाउँदै जाओस्। तपाईँहरूको आशीर्वादको कामना अपेक्षा गर्दछ यो परिवारले। अहिले हामी यतिखेर लघुरुद्री वाचन गर्ने अन्तर्गतका पण्डितजीहरूलाई टीका ग्रहण गर्ने कार्यक्रम भइराखेको छ। टीका, दक्षिणा तथा प्रसाद ग्रहण गरिरहनु भएको छ लघुरुद्री पाठ गर्ने पण्डितजीहरूले। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरे।
टिका त लगाइदिन पर्यो त।
बाबु लगिसकेको छ। लगिसक्यो। आफ्नो बाबुलाई है यसो गर त हे भन्न खोज्छु ल, त्यसले यसै ल लामो छुपेरै ल भइगयो ल।
ल बुवा आमा यसो आमा।
ल आशीर्वाद कर्मकाण्ड राम्रोसँग गर्नु नि फेरि है, व्रत गरेर जनै फाल्ने होइन।
त्यो त अब आफ्नो कर्म हो, आफूले जान्ने कुरो हो।
ल अब वेदपाठीहरूलाई म बोलाउन गइराखेको छु। ल टीकाराम सुवेदी, टीकाराम सुवेदीज्यू आइदिनु होला। त्यसपछि पीताम्बर भट्टराई ज्यू आइदिनु होला। अनि त्यसपछि नामदेव सुवेदी र नारायण अर्याल, तपाईँहरू क्रमशः टीका प्रसाद र दक्षिणा ग्रहणको लागि आइदिनु होला। वेदपाठी गुरुहरूलाई टीका लगाइदिने कार्यक्रम यहाँनिर अगाडि बढिराखेको छ र गुरुहरूले टीका ग्रहण गरिरहनु भएको छ, साथमा दक्षिणा र प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। अहिले हामी वेदपाठी गुरुहरू मा रहिरहेका छौँ। ल नामदेव सुवेदी र जस्ट यसको पछाडि नारायण अर्यालज्यू रहिदिनु होला, ताकि यहाँ कर्ताहरूलाई अलिकति सहज पनि होस् र छिटो छिटो काम पनि रहोस्।
एकचोटि लगाइदिनु अनि भइहाल्यो।
ल अब हामी वेदपाठी गुरुहरूलाई टीका लगाइदिने कार्यक्रम पनि सुसम्पन्न भइसकेको छ। अब यसपछि जप, अब चण्डी पाठ। ल अब सप्तशती पाठ गर्नुहुने गुरुज्यू रहनु भएको छ। चण्डी हजुर ल पौडेल बुवा, ल पौडेल बुवा तपाईँ अगाडि आइदिनु होला। चण्डी पाठ गर्ने गुरुज्यूको रूपमा रहनु भएको छ।
आमालाई नधकाली, आमालाई नधकाली।
यहाँलाई कि उता गएर लाउने भने यहाँ यस्तो नगर्ने, उता लाउनेमा सबै छिकिरहेछन्।
ल चण्डी पाठपछि अब गीता पाठको लागि गुरुज्यू रहनु भएको छ। रेग्मी पण्डितज्यू, ल तपाईँ आफै कोलपुर, रेग्मी पण्डितज्यू कोलपुर, आफै गुरु बुझ्ने फ्याट्ट आइदिनु होला पण्डितज्यूहरू।
भाइले चाहिँ ट्याक्कै पारिहाल्यो लगाएर अब
अब यसपछि
बाटो मान्छेको चालै अर्कै हुन्छ क्या।
84 जाततर्फ रहनु भएको छ नामदेव,
हाम्रो क्यामेरावाला यहाँ भाइलाई चाहिँ डिस्टर्ब भइरहेछ। अनि यसो छ क्या, फेरि टाढा छ घर, जानै पर्ने, त्यो भएर पनि अलिक आतुर
नामदेव डुम्रे,
सम्झाएँ।
नामदेव डुम्रेज्यू आइदिनु होला। 84 जाततर्फ यो कार्यक्रमलाई अगाडि बढाउनु भएका नामदेव डुम्रेज्यू आइदिनु होला। नामदेव डुम्रे 84 जाततर्फ रहनुभएका पण्डितजी हुनुहुन्छ। नामदेव डुम्रे। घिर्तधारातर्फ रहनु भएको छ यम प्रसाद बस्याल। ल उहाँ घिर्तधाराको प्रमुख रहनु भएको छ यम प्रसाद बस्यालज्यू। यम प्रसाद बस्याल, तपाईँको पछाडिबाट हामी टीका ग्रहण गर्ने कार्यक्रम अगाडि बढाइरहेका छौँ।
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन
छिटोभन्दा छिटो आइदिनु होला।
राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र।
सबैलाई ढिलो छ आन्टी, के गर्नु?
के भन्नु? यहाँ हो त्यहाँबाट जस्तो लाग्यो।
भनेपछि आमा
हजुर जान्न, हजुर पाएको मान्छेले गएर सबै पाएको।
त्यहाँबाट ढल्कने बाटो भइदियो त्यहाँ आउनुहोस्।
हामीले उता
त्यो नयाँ पलेटी कहाँ छ? कहाँ छ?
लक्ष्मण भण्डारी प्यौरेनी सपत्नी सहित आउनु होला। हेलो हेलो हेलो, सम्धिज्यू, प्यौरेनी सम्धिज्यू लक्ष्मण भण्डारी सपत्नी सहित आउनु होला।
यताबाट लगाइदिनु न, यताबाट यसरी लगाइदिनु। यहाँ चाहिँ
छड्के पारिहाल्यो।
सजना भयो।
अब घुमेर जानु।